के हुन्छ अब फिल्डमा
वरपर बम पनि देखिन सक्छ, बमबाट अलिकति तर्केर हिँड्नु।
ल, हामी चाहिँ अब इलेक्सन विशेषमा चाहिँ हामी अब फिल्डमा जाँदैछौँ है। आज चाहिँ तयारी के छ, कस्तो छ, भोलि बिहान 7 बजेदेखि चाहिँ भोटिङ चाहिँ हुँदैछ। त्यसको लागि आज हामी चाहिँ प्रत्यक्ष प्रसारणको लागि हामी फिल्डमा जाँदैछौँ। अहिले 2-3 बजेको न्युजको लागि हेर्दै गर्नुहोला। ल, हाम्रो टोली चाहिँ अब मुभ भइसकेको छ है। यसरी हामी गाडीमा अब निस्किसकेका छौँ। हामी नजिकैको ठाउँमा चाहिँ जाँदैछौँ। तयारी के कस्तो छ भन्ने कुरामा यता छ टोली, यता पनि छ, अगाडि टोली छ। जे होस्, हामी यात्रामा छौँ। अहिले हामी चाहिँ बागेश्वरी क्याम्पसमा आइपुगेका छौँ। बागेश्वरी क्याम्पसमा चाहिँ 7वटा मतदान केन्द्रहरू छन्। यो ठाउँमा चाहिँ 7वटा मतदान केन्द्र हुँदै गर्दा यहाँको अहिलेको तयारी चाहिँ लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। अब थोरै मात्रै काम बाँकी रहेको देखिन्छ। यहाँ सबै आफ्नो काममा चाहिँ व्यस्त हुनुहुन्छ। भोलि निर्वाचनको दिन चाहिँ अब राम्रोसँग निर्वाचन गराउनलाई यहाँ सबैजना उपस्थित भइसक्नु भएको छ। सबै काम भइसकेको छ। यहाँ जस लगभग लगभग पूर्ण तयारीमा हुनुहुन्छ मात्रै अब मतदातालाई चाहिँ कुर्ने अवस्था जस्तो देखिन्छ। भोलिको दिन मतदाताहरूलाई यहाँ आएर चाहिँ आफ्नो अमूल्य मतदान गर्नुहोस् भनेर यहाँबाट चाहिँ हामी सन्देश दिन चाहन्छौँ। को काम सकियो, अब हामी चाहिँ अझै अरू फिल्डमा चाहिँ जाँदैछौँ। अहिले बागेश्वरी क्याम्पसमा भएको मतदान केन्द्रहरूको रिपोर्टिङ गरेर हामी अगाडि बढ्यौँ भने अब चाहिँ हामी अर्को ठाउँ जाँदैछौँ। चाहिँ म रजेना मतदान केन्द्रमा आइसकेको छु। यहाँ पनि 7वटा मतदान स्थलहरू छन्। यहाँको तयारी पनि लगभग लगभग सम्पन्न भइसकेको छ। अब भोलिको दिनको प्रतीक्षामा मात्रै बस्नुभएको छ। यहाँ चाहिँ सबैजना भोलिको तयारीमा जुटिसक्नु भएको छ। लगभग लगभग तयारी चाहिँ सकिसकेको छ। यो चाहिँ रजेना केन्द्र। यहाँ चाहिँ 7वटा मतदान स्थलहरू छन्। चाहिँ हाम्रो काम चाहिँ भइरहेछ है। अब समाचारमा लाइभ प्रसारण हुने काम भइरहेछ। यसरी हाम्रो कामहरू भइरहेको छ। सबै आफ्नो तरिकाले चाहिँ आफ्नो काममा चाहिँ व्यस्त हुनुहुन्छ। अहिले चाहिँ हामी धम्बोझी माध्यमिक विद्यालयमा आइपुगेका छौँ। हामी चाहिँ अब भित्र जाँदैछौँ। यहाँ मतदान केन्द्र धम्बोझी मतदान केन्द्र रहेको छ। यसमा चाहिँ यहाँ पनि मतदान केन्द्रहरू सबै चाहिँ निर्माण भइसकेका छन्। तयारी चाहिँ लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। यहाँ चाहिँ मतपेटिका मात्रै राख्न बाँकी छ। त्यो चाहिँ अब बिहानकै काम होला। त्यो भएर अब लगभग लगभग अन्तिम चरणमा सबै रेडी भइसकेको छ। अब तपाईँहरू चाहिँ आउन मात्रै बाँकी हो। तपाईँ मतदाताहरू चाहिँ आउनुहोस् र सौहार्दतापूर्ण तरिकाले चाहिँ मतदान गर्नुहोस् र आफूले चाहेको उम्मेदवारलाई चाहिँ जिताउनुहोस् भन्ने यहाँ भन्न चाहन्छु।
यथोचित उपस्थिति हामी देखिराखेका छौँ। आवश्यक पर्ने जनशक्तिहरू यहाँ हुनुहुन्छ। 56जना उम्मेदवार रहेको बाँकेको समग्रतामा कुराकानी गर्दाखेरि करिब करिब 139वटा मतदान केन्द्र र 400वटा मतदान केन्द्र र 139वटा मतदान स्थल रहेको छ।
चाहिँ अहिले रामलीला मैदान नजिकै रहेको पशु सेवा कार्यालयमा आइपुगेका छौँ। यहाँको तयारी पनि कम्प्लिट भइसकेको छ। यो चाहिँ अस्थायी मतदान केन्द्र हो। यहाँ चाहिँ सरकारी कर्मचारीहरूले समानुपातिक मा चाहिँ भोट हाल्नलाई यहाँ व्यवस्था गरिएको छ। यसरी यहाँको तयारी चाहिँ सबै ठिक भइसकेको छ। हामी चाहिँ एकछिनमा अब यहाँबाट पनि प्रत्यक्ष प्रसारण गर्नेछौँ।
व्यवस्था गर्न हामीले निर्देशन दिएका छौँ र स्थानीय निकायले, वडा कार्यालयहरूले कसरी समन्वय गर्नुहुन्छ त्यो कुरो भोलि थाहा होला। र हामी भ्रमण गर्दाखेरि सुरक्षा निकायहरू हरेक ठाउँमा सुरक्षाका चारवटै निकायहरू अनुसन्धान पनि छ, चारवटै निकायहरू हामी जहाँ जहाँ पुगेका छौँ त्यो ठाउँमा पुगिराख्नुपर्छ भनेर अगाडि पछाडि जसरी पनि पुग्नुपर्छ। त्यसले गर्दाखेरि सुरक्षा चुनौतीलाई अति सूक्ष्म ढङ्गले सुरक्षा निकायले लिएको छ।
आसन्न प्रतिनिधि सभा निर्वाचनलाई अब केही घन्टा मात्र बाँकी छन्। अब हामीले चाहिँ मतदान गर्ने समयको थोरै मात्र समय बचेको छ। भोलि बिहान 7 बजेबाट देशैभरिका 165वटै निर्वाचन क्षेत्रमा मतदान गर्ने गरेर तयारी भइरहेको भनेर हामीलाई चाहिँ यो रिपोर्टिङको क्रममा यो जानकारी प्राप्त भएको छ। समग्रमा चाहिँ देशैभरिका 165 निर्वाचन क्षेत्रमा चाहिँ जसरी तयारी भइरहेको छ, हामीले आज दिउँसभरिमा बाँके जिल्लामा पनि विभिन्न क्षेत्रमा पुगेर विभिन्न मतदान स्थल मतदान केन्द्रहरूमा पुगेर भोलिको तयारी कस्तो छ भनेर आज हामीले बुझेका छौँ। बाँके जिल्लाका खास गरेर बाँकेमा 3वटा निर्वाचन क्षेत्र रहेका छन्। 3.5 लाखभन्दा बढी मतदाता यहाँ छन् र ती 3.5 लाखभन्दा बढी मतदाताहरूले भोलिको निर्वाचनको व्यग्र प्रतीक्षा गरिरहेका हामीले पायौँ। आज खास गरेर बाँकेका सम्पूर्ण चाहिँ क्षेत्रहरूमा मतदाताहरूको व्यग्र प्रतीक्षा बढेको छ। भोलि बिहान 7 बजेबाट मतदान गर्नका लागि आज यहाँ निर्वाचनका लागि खटिएका कर्मचारीहरूले निर्वाचनको तयारी, त्यसै गरेर सुरक्षाकर्मीहरूले सुरक्षाको तयारी र समग्रमा चाहिँ निर्वाचनको व्यवस्थापन निकै राम्रो भएको हामीले पाएका छौँ। रूपेशजी, यसरी हेर्दाखेरि समग्रमा भोलि बिहान चाहिँ अब उत्साहका साथ मतदान हुने हामीले चाहिँ आजको रिपोर्टिङबाट बुझेका छौँ।
रिपोर्टिङकै क्रममा अब अहिले चाहिँ हामी खाजा खाँदैछौँ। बल्ल चाहिँ अहिले खाजा खाने समय भयो। यो विशेष हाम्रो रुद्र सरलाई धन्यवाद, यसरी हामीलाई चाहिँ खाजाको व्यवस्थापन गरिदिनु भयो। यहाँ चाहिँ खाजाको रूपमा समोसा आइसकेको छ। हामीले चाहिँ अब खाजा खाँदैछौँ। 6 बजी 6:30 भइसकेको छ। चाहिँ म नेपालगञ्ज उपमहानगरपालिकाभित्रको मतदान केन्द्रमा आइपुगेको छु। यहाँ चाहिँ सबै कुरा चाहिँ रेडी भइसकेको छ। यहाँ चाहिँ सबै कुराको तयारी भइसकेको छ। अब अन्तिम भोलि मतदानको लागि कुर्ने काम भइरहेको छ। यहाँ सबै काम यसरी चाहिँ अहिले रातिको समय भए पनि यो सबै कुरा चाहिँ यसरी सबै रेडी भइसकेको छ। र यहाँ चाहिँ बाकस मतपेटिका पनि यहाँ राखिसकिएको छ। अहिले चाहिँ रातिको समय भइसकेको छ। यस मतपेटिका पनि यहाँ राखिएको छ। अब मात्रै भोलि मतदाताहरूको पर्खाइमा चाहिँ यहाँ यो मतदान केन्द्र रहेको छ।
सहायक मतदान अधिकृतहरू र संलग्न सबै कर्मचारी समक्ष कसरी निष्पक्ष तरिकाले, स्वच्छ तरिकाले र प्रभावकारी तरिकाले निर्वाचन सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र सोही अनुसार हामीले हिजो र आजको दिनमा सबै टिम रूपमा रहेर मतदान स्थल निर्माण गर्ने कार्य सम्पन्न गरिसकेका छौँ।
तयारी सबै चाहिँ कम्प्लिट भइसकेको छ। तयारी चाहिँ अब भोलि मतदातालाई कुरिरहेका छन् यिनी मतपेटिकाहरूले। त्यो भएर तपाईँहरू पनि अब सौहार्दतापूर्ण साथ आएर चाहिँ मतदान गर्नुहोला। धन्यवाद।